दर्शकवृन्द नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो श्रृङ्खलामा हामीले नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदज्यूसँग कुराकानी गर्नेछौँ। उहाँसँग हामी पछिल्लो समय बजार विस्तारका बारेमा भइरहेको पहल तथा क्यापिटल मार्केटसँग सम्बन्धित भएर नै कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद।
सर, सर्वप्रथम त यहाँलाई बधाई पनि छ, यहाँहरूले भर्खरै मात्रामा नयाँ वेबसाइट सञ्चालनमा ल्याउनु भएको छ। यो कस्तो खालको वेबसाइट हो, यसको विशेषताहरू के के रहेका छन्, अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, हामीले 2075 कार्तिक 20मा अनलाइन सिस्टम ल्यायौँ।
हजुर।
अनलाइन सिस्टम ल्याइसकेपछि अहिले बजारमा, नेपालको पुँजी बजारमा दोस्रो बजार, हाम्रो प्रयास के हो भने सबै लगानीकर्ताका लागि उपलब्ध होस् भन्ने उद्देश्य थियो र त्यो अनुरूप यो अहिले विकास विस्तारको क्रममा छ र धेरै जस्तो जहाँ ब्रोकर साथीहरूको शाखाहरू पुगेका थिएनन्, जहाँ जहाँ अब भनौँ न खरिद बिक्री गर्ने सुविधा थिएन, त्यो ठाउँमा अनलाइन मार्फत हामीले पुर्यायौँ। त्यो सँगसँगैको अब हामीलाई के लाग्यो भने वेबसाइट हाम्रो पुरानो किसिमको थियो र त्यसमा धेरै जस्तो हामीलाई पनि अनुभव भएको थियो र बजारबाट नै हामीलाई फिडब्याक आएको, तपाईँहरू जस्तै मिडियाहरूले पनि तपाईँहरूको वेबसाइटमा सबै सूचनाहरू भएनन् भन्ने किसिमका फिडब्याकहरू हामीलाई आएका हुन् र त्यसैको परिणामस्वरूप हामीले नयाँ किसिमको वेबसाइट निर्माण गरेका छौँ। हिजोदेखि हामीले यो मोकको रूपमा बजारबाट लगानीकर्ता, मिडिया, अब सबै सरोकारवाला पक्षसँग फिडब्याकका लागि हिजोदेखि हामीले राखेका छौँ त्यसमा। र यसमा के हुन्छ भने अबदेखि हाम्रो नयाँ अनलाइन यो जुन वेबसाइट छ, यो वेबसाइटमा लिस्टेड भएका सबै कम्पनीको सबै सूचनाहरू त्यहाँ हुन्छ र बजारमा सेयर खरिद र बिक्री, दोस्रो बजारमा सेयर खरिद बिक्री गर्ने जुन कम्पनीको जुन सेयर खरिद बिक्री गर्ने हो त्यो सबै सेयरका बारेमा जानकारी लगानीकर्ताले सहजै त्यहाँबाट उपलब्ध पाउनुहुन्छ। र अहिले पनि तपाईँले देख्नु भएको छ हाम्रो ट्रेड म्यानेजमेन्ट सिस्टम, हाम्रो म्याचिङ इन्जिन र हाम्रो वेबसाइटमा करिब करिब 1 मिनटको फरक छ रियल टाइममा। त्यो पनि मिनिमाइज गर्ने उद्देश्यले हामीले नयाँ अनलाइनलाई के अरे नयाँ तपाईँको वेबसाइटलाई सुरुवात गरेका हौँ।
पुरानो भन्दा यसमा चाहिँ अलिकति फरक चाहिँ के छ?
यसमा इन्फर्मेसन पुरानोभन्दा बढी छ र यो नयाँ भर्सन हो र यसमा त के हुन्छ भने हाम्रो जुन अनलाइन सिस्टम छ नयाँ किसिमको, त्यो अनलाइनसँग एडजस्ट हुनका लागि बनाएको हो।
अलिकति यहाँले अनलाइन सिस्टमको कुरा गरिहाल्नुभयो। अनलाइन सिस्टमको अवस्था अहिले कस्तो छ? जस्तो बारम्बार हामीले वेबसाइटमा प्रब्लम आएको देखिरहेका हुन्छौँ होइन, कहिलेकाहीँ त डेटाहरू पनि मतलब एउटै कम्पनीको धेरै देखाइरहेको हुन्छ भनौँ न, विभिन्न किसिमका प्रब्लमहरू आइरहेको हुन्छन्। यतिखेर अनलाइनको विषयमा निकै चर्चा परिचर्चा पनि रहेको छ, कस्तो छ अवस्था यसको अहिले?
अब यहाँहरू मार्फत यहाँहरू लगायत सबै मिडियाकर्मीलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले जे समस्या आए पनि अनलाइनको समस्या भनेर बुझ्नु भएन होइन। जस्तो तपाईँले अघि डेटाका कुरा गर्नुभयो, बेला बेलामा अब स्लो भयो भन्ने कुराहरू छन्। मैले सुरुकै दिनदेखि के भन्ने गरिरहेको थिएँ भने नेपाल स्टक एक्सचेन्जले बनाएको जुन यो नेप्से अनलाइन सिस्टम नट्स छ, त्यो नट्समा कुनै पनि दिन समस्या होइन। यहाँ समस्या के थियो भने सुरुको दिनमा डेटा माइग्रेसनमा समस्या थियो र पछि के आयो भने तपाईँको कहिलेकाहीँ नेटवर्किङमा समस्या हुन्छ, कहिलेकाहीँ वेबसाइटमा समस्याहरू आएकै हुन्, पक्कै पनि हो। यो के भने हाम्रो देशमा कहिलेकाहीँ तपाईँले मोबाइलमा फोन गर्दा पनि हलो हलो भन्दा भन्दा लाइन जान्छ नि, हाम्रो कनेक्टिभिटी कति छ त्यसले पनि असर गरेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अनलाइनमा सुरुका दिनमा धेरै जस्तो यो कमेन्ट, कतिपय मान्छेको कमेन्ट मैले नबुझिकन गरेको कमेन्ट हिजो पनि भनेको थिएँ, आज पनि भन्छु म। आफूले युज गरेको छैन, युज नगरिकन अर्काले भनेको आधारमा अनलाइन राम्रो छैन भन्ने हल्ला मात्रै हो यो। म दावाका साथ भन्न सक्छु। अहिले तपाईँले हेर्नुहोस्, पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म बस्ने लगानीकर्ताले मजाले अनलाइनबाट कारोबार गरेका छन् त खै जसले युज गरेको छ उसले प्रब्लम छैन, प्रब्लम भयो भने यो प्रब्लम छ भनेर हामीले तुरुन्तै सम्बोधन गरेका छौँ। तर अनलाइनमा समस्या छ भन्ने हल्ला छ त कहाँनिर समस्या हो कसैले भन्नु नहुने। त्यो के हो भने कतिपय बजारमा अनलाइन आउँदाखेरि बढी पारदर्शी हुन्छ भनेर सुरुका दिनमा केही व्यक्तिले टिका टिप्पणी गरेकै हुन्। अब त्यो टिका टिप्पणी हरायो। अब उहाँहरूले यो टिका टिप्पणी गर्ने आँट पनि कम गर्नुभएको छ कि जस्तो लाग्छ मलाई। किनभने आजको दिनमा दैनिक रूपमा अनलाइनबाट कारोबार गर्ने एक्टिभ हाम्रा लगानीकर्ता भनेको 10-12 हजार हो। तपाईँहरूले भन्नुहुन्छ 15 लाख लगानीकर्ता, 15 लाख सबैले लगानी गर्दैनन्। केही लगानीकर्ता कहिलेकाहीँ मात्रै खरिद बिक्री गर्नुहुन्न। निरन्तर रूपमा खरिद बिक्री गर्ने लगानीकर्ताको सङ्ख्या नेप्सेको हाम्रो डेली कारोबारको रेकर्ड हेर्दाखेरि 10 देखि 12 हजार लगानीकर्ता हुन्।
जस्तै 15 हजुर।
ती 10, अलिकति सघाइदिनुहोस् मलाई, ती 10 देखि 12 हजार लगानीकर्ता मध्ये हिजोको दिनसम्ममा 9000 लगानीकर्ता एक्टिभ रूपमा अहिले अनलाइनबाट कारोबार गरेका छन्। त्यो कारणले गर्दाखेरि यो सिस्टम हो, प्रविधि हो, प्रविधिमा कहिलेकाहीँ समस्या आउँछ। त प्रविधिमा समस्या आउँदैमा अनलाइनै काम नलाग्ने हो कि भन्नु चाहिँ हुँदैन, किनभने यो नयाँ हो, नयाँ भयो भने यता कता केही समस्या आएका हुन सक्छन्, तर अब ती समस्या छैनन्। अनलाइनको कारणले समस्या नभइकन अन्य यावत कुराहरूले पनि समस्या आउँछन्। जस्तो तपाईँको ट्रेड म्यानेजमेन्ट सिस्टम हाम्रो नर्ससँग जोडिएको हुन्छ, त्यहाँ डेटा सेन्टरको पनि भूमिका हुन्छ। अब त्यसै गरिकन कनेक्टिभिटीको समस्या आउला होइन, यी समस्याले गर्दा कहिलेकाहीँ समस्या परेका हुन्। र सुरुको दिनमा हामीहरूका रेकर्डमा 15 लाख लगानी गर्दा सिडिएसको रेकर्ड र हाम्रो रेकर्डमा त्यो डेटा माइग्रेसन गर्दाखेरि 56 लाख 52 लाख लगानीकर्ता पनि देखिए। त्यो कसरी भएको भने डुप्लिकेसन टिप्लिकेसन भयो नि त, त्यसलाई फिल्टरेसन गर्दाखेरि समस्या आएको, बाँकी केही पनि समस्या छैन। अब अनलाइन राम्रो किसिमले सुचारू रूपले चलेको छ।
जस्तै अलिकति अनलाइनमा समस्या, अनलाइनको चर्चा परिचर्चा हुनुको कारण चाहिँ जस्तो कार्तिक 20 गतेदेखि ल्याएको अहिले त निकै लामो समय भइसक्यो, यो समयसम्म पनि समस्याको समाधान भएन भन्ने कुरा पनि हो।
होइन, के समस्या छ र मलाई कुनै 1 2 3 भनेर मलाई भन्नुहोस् त, अनलाइनमा के समस्या छ, कहाँनिर समाधान भएन? हामीले 24 घन्टा आइटीका मान्छेलाई खटाएर भए पनि समस्या सुरुका दिनमा डाटा माइग्रेसनको मात्रै हो। म अहिले पनि भन्दैछु तपाईँलाई, डाटा माइग्रेसन गर्दा समस्या आएको, अनलाइन आफैमा समस्या होइन। हाम्रो जुन नट छ नि, नेप्से अनलाइन सिस्टम भन्ने, त्यसमा कुनै पनि समस्या छैन। त्यो अन्तर्राष्ट्रिय स्तरको छ, त्यो प्रविधि मैत्री छ र त्यसमा पुरानो सिस्टमको तुलनामा 50औँ गुणा राम्रो गुण भएको सफ्टवेयर यो। र कहिलेकाहीँ के हुन्छ भने अप्सन धेरै हुँदाखेरि आफूले नजानेर यो बिग्रियो कि भन्ने कुरो हो। त्यो नजान्नका लागि हामीले लगानीकर्तालाई भिडियो राखेका छौँ, तपाईँको म्यानुअल राखेका छौँ, त्यो हेर्नु पर्यो, त्यो हेरेपछि प्रयोग गर्नु पर्यो, प्रयोग गरेपछि नमिलेको कुरोमा मात्रै कमेन्ट गर्नु पर्यो कि अर्काले भनेको आधारमा हल्ला गर्नेको भिड बढी भएको थियो सुरुको दिनमा। अब अहिले छैन, अहिले सबैले बधाई दिएका छन्। तपाईँ नेपाल मात्रै होइन, विदेशमा बस्ने नेपाली दाजुभाइले पनि बधाई दिएका छन् र उहाँहरूले पनि कारोबार गर्नु पाएकोमा खुसी छन्।
जस्तो अनलाइन सिस्टमले त प्रविधिको फड्को मारेकै हो।
एकदम मारेकै हो।
जस्तै पछिल्लो समय हामीले सुन्नमा पनि आएका छौँ, जस्तो अनलाइन ट्रेडिङ सिस्टमको खरिदमा चाहिँ अलिकति पारदर्शिता भएन, व्यापक भ्रष्टाचार भयो भनेर हामीले अख्तियारमा मुद्दा हाल्ने कुराहरू सुनेका छौँ। यो कस्तो छ कि हो, अलिकति प्रश्न पारिदिनुहोस् यहाँले।
अब यसको इतिहास लामो छ, हेर्नुहोस्, म आउनुभन्दा धेरै पुरानो कुरो हो यो। 2072 साल, विक्रम सम्वत 2072 सालबाट अनलाइन सिस्टम सुरुवात गर्ने थालनी भएको देखिन्छ नेप्सेको इतिहासमा अथवा त्यहाँका डकुमेन्ट हेर्दाखेरि। र तपाईँको 2074 साल यो विभिन्न ठाउँमा पहिले पनि अख्तियार परेको देखिन्छ, या तपाईँको पुनरावेदन अदालतमा परेको देखिन्छ, हाम्रो सार्वजनिक लेखा समितिमा परेको देखिन्छ। सबै निकायबाट यसलाई अगाडि बढाऊ भनेर भनेको त्यहाँ रेकर्ड हामी कहाँ देखिन्छ नेप्सेमा, हेर्नुहोस्। र पछिल्लो दिनमा म नेप्सेमा आइसकेपछि हामीले के गर्यौँ भने यो विवाद भएको तपाईँले भने जस्तो पुरानो पनि विवाद भएको थियो, अहिले पनि त्यो विवाद आउन सक्छ। त्यो कारणले यसलाई हामी एकचोटि हामीले मन्त्रालयमा पनि सोध्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालयमा सोधेर विज्ञान प्रविधि मन्त्रालयको सहसचिवज्यूको संयोजकत्वमा एउटा कमिटी गठन गरेर त्यो कमिटीले ल गो अहेड हाम्रो एसआरएस हेरेर उहाँहरूले ल अगाडि बढ्नुहोस् भनेर हामीलाई निर्देशन दिए अनुरूप यो अनलाइन सिस्टम हामीले तयार गर्न लगाएका हौँ। हेर्नुहोस्, अब अहिले पछिल्लो दिनमा तपाईँले भन्नुभयो अख्तियार यताउता, अब त मलाई जहाँसम्म लाग्छ मलाई यो अफिसियल्ली त्यस्तो किसिमको कुनै पनि जानकारी छैन। खालि के हो भने हाम्रो नियामक निकाय धितोपत्र बोर्डले तपाईँको यो बिचमा जुन गुनासा आयो नि, त्यो गुनासालाई के भएको हो भनेर सोधेको हो, होइन। सोधेको भन्दा पनि यहाँ यहाँ यस्तो गुनासो आयो, त्यसलाई करेक्सन गर्नुहोस् भनेर धितोपत्रले बोर्ड निर्देशन दिएको चाहिँ हो, तर अन्यत्र निकायबाट त्यस्तो किसिमको सोधखोज भएको छैन।
जस्तै यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहेँ, जस्तो यति धेरै चर्चा परिचर्चा, राम्रो नराम्रो कमेन्ट्सहरू आइरहँदाखेरि पनि यहाँहरूले पनि त कन्ट्र्याक्ट गरेको टेन्डर जुन कन्ट्र्याक्ट गर्नुभएको थियो त्यो यहाँहरूले पनि त सार्वजनिक रूपमै दिन सक्नुहुन्थ्यो होला नि त। यो त सरकारी कामकाज त।
यो त यसो, यो सुन्नुहोस्, ग्लोबल टेन्डरबाट छानिएको कम्पनी हो यो।
हजुर।
म आउनुभन्दा धेरै वर्ष अगाडि ग्लोबल टेन्डरबाट छानिएको छ। यो ग्लोबल टेन्डरबाट छानिएको संस्थाले एसआरएस अनुसारको प्रविधि अथवा यो सफ्टवेयर बनायो कि बनाएन भनेर ग्लोबल टेन्डर अन्तर्गतै हामीले युएटी गर्ने अन्तर्राष्ट्रिय स्तरको एउटा त्यो संस्थालाई छानेर युएले युएटी युजर एक्सेप्टेन्स टेस्ट पनि त गरिसक्यो नि त्यो अहिले। भने हामीले कहाँ लुगाएका छौँ? पारदर्शिता सबै छ त। तपाईँहरूले मिडिया लेख्नु भएको छ, अझ हाम्रो भित्र भएको भन्दा पनि बढी लेखा देख्छु मैले, बढी भनेको देख्छु होइन। यो तपाईँको 10 करोडको सफ्टवेयर, 9 करोडको तपाईँको हार्डवेयर हो, यसको मूल्य बढाएर 29-30 करोड भन्ने पनि त मिडियामा लेखिएको छ नि। आखिर यो बाहिर चलेको हल्ला जस्तो छैन, हामी एकदम पारदर्शिताका साथ काम गरेका छौँ। त्यसको चाहिँ भनौँ न, म आइसकेपछि पुरानो भएको एसआरएस जे कन्ट्र्याक्ट थियो त्यो कन्ट्र्याक्ट त्यो एसआरएस अन्तर्गत हुबहु कामहरू अगाडि बढेको छ। अब यो ठुलो चिज भयो हुनाले आम लगानीकर्ताको चासोको विषय हुनाले कतिपयलाई यो आइडिया हुन्थ्यो भन्ने थियो, कतिपयलाई यो नआइडिया हुन्ने भन्ने थियो भने यी यावत कारणले गर्दा पनि यसको चर्चा परिचर्चा बढी भएकै हो। र अर्को कुरो के हो भने नयाँ कुनै पनि चिजको सुरुवात गर्दाखेरि त्यसमा बहस हुनु स्वाभाविकै हो। तर पनि के हो भने अब यो वास्तवमा यो नेपालको पुँजी बजारको लागि एउटा कोसे ढुङ्गा हो। यो पुँजी बजारले यसको कारणले गर्दा नेपालको पुँजी बजार फड्को मार्छ। आजको दिनमा तपाईँ जहाँ ब्रोकरको उपस्थिति छैन त्यो ठाउँमा सेयर किन्छु बेच्छु भन्दा पाउनुहुन्थ्यो त? यो प्रविधि आयो नि। प्रविधि आएको हुनाले अहिले उहाँहरूले तत्त ठाउँमा जो जो ठाउँमा आफू बस्नु भएको छ त्यो त्यो ठाउँबाट खरिद बिक्री गर्नुभएको छ। त्यति मात्रै होइन, तपाईँलाई म अर्को पनि भनौँ, नेपाली दाजुभाइ जो कामको सिलसिलामा विदेशमा हुनुहुन्छ, जसको डिम्याट अकाउन्ट यहाँ छ, जसको ब्याङ्क अकाउन्ट यहाँ छ, उहाँहरूले पनि त विदेशमा बसेर यहाँ कारोबार गर्न पाउनु भएको छ नि त। भनेपछि त यसको सञ्जाल त फैलियो नि त। त्यो कारणले यदाकदा अब यसमा गुनासो आउनु स्वाभाविक हो। सकारात्मक गुनासोलाई हामीले सम्बोधन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। नकारात्मक तपाईँको गुनासो छन् भने त्यसलाई हामीले हटाउँदै पनि जानुपर्छ। त्यो हाम्रो मात्रै होइन, तपाईँहरू मिडियाको पनि दायित्व हो जस्तो लाग्छ।
यस्तो कुरा जस्तो हजुर जस्तो मतलब अलिकति चर्चा परिचर्चा गरिरहँदाखेरि सफ्टवेयरमा पनि वाइकोदेखि बाइको सँग पनि कन्ट्र्याक्ट गर्न सकिन्थ्यो वा अझ सस्तो पनि कन्ट्र्याक्ट ल्याउन सकिन्थ्यो भन्ने कुराहरू पनि हुन्।
त्यो अब हेर्नुहोस्, अब मैले गरे होइन, मैले चाहिँ त्यहाँको डकुमेन्ट हेर्नुहोस्। ग्लोबल टेन्डर भने के वाइगोले मात्रै पाउने त होइन नि। मिनिमम रिक्वायरमेन्ट भएको यस्तो यस्तो संस्थाले अप्लाई गर्नुहोस् भनेर ग्लोबल अन्तर्राष्ट्रिय स्तरको यो टेन्डरै भएको चिज हो नि त। अब हाम्रो नेपालको यो पर्चेज एक्ट अनुसार के छ भने त्यो क्राइटेरिया पुगेको जसको प्राइस कम हुन्छ उसलाई छानेको होइन। त्यसमा त प्राइसिङ त धेरै आएको छ नि, जसको कम आएको त्यो छानेको देखिन्छ। भनेपछि अर्को कम आउने भनेर अब कहाँबाट आउने त? हामीले यो त व्यक्तिगत त होइन नि, तपाईँहरू म डिल गरेर किन्ने भने जस्तो त अन्तर्राष्ट्रिय स्तरको टेन्डर भएकै छ, त्यही अनुसार खरिद प्रक्रिया अगाडि बढेको छ। खरिद प्रक्रिया नेपालको ऐन कानुन ल अफ the land अनुसार त्यो काम भएकै देखिन्छ। त्यो कारणले त्योभन्दा सस्तो आउँछ भन्ने चाहिँ अब मैले कसरी भनौँ, ठ्याक्कै त्यो किसिमको सस्तो आउने भनेर त्यतिखेर कसैले हालेको भए हुन्थ्यो होला, तर त्यो अवस्था छैन। र मैले बुझेको अनुसार के भने नेप्सेमा आउँदाखेरि मैले बुझेको पनि थियो, सफ्टवेयर यस्तै किसिमको सफ्टवेयर बनी बनावटी सफ्टवेयर किन्नु पऱ्यो भने 50 देखि 60 करोड रुपियाँ पर्छ। मैले बुझेको, मैले यो फर्मल्ली होइन इन्फर्मल्ली यो विवाद हुन्छ पुरानो, अब यहाँ विवाद भइसक्यो भने नयाँ केही गर्नु सकिन्छ भनेर मैले नसोचे होइन, बिचमा सोचेको पनि हो। तर हाम्रो क्षमताभन्दा बढी, किनभने अदालतदेखि लिएर लेखा समितिदेखि लिएर अख्तियारदेखि लिएर सबै ठाउँबाट भेन्डर कम्पनी त जितेर आएर त्यो काम गर्नका लागि तयार थियो नि त। जे करार थियो त्यसलाई हामीले अगाडि बढाएका मात्रै हौँ।
अघि यहाँले कुराकानीको दौरानमा भन्नुभएको थियो अनलाइन प्रयोगकर्ताको सङ्ख्या चाहिँ 9 देखि 10 हजार छ भनेर। जस्तो 15-16 लाख लगानीकर्ता आउँदाखेरि 9-10 हजारले प्रयोग गर्नु भनेको त कम, धेरै कम भएन र?
अब फेरि तपाईँले त्यही क्वेसन सोध्नुभयो, तपाईँको 15 लाख लगानीकर्ता भनेर सिडिएसको आँकडामा देखिन्छ, तपाईँ नेपाली स्टक एक्सचेन्जको आँकडामा र यो केवाइसी मात्रै अपडेट गर्ने 1,75,000 मात्रै लगानीकर्ता हो। त्यो तपाईँको स्थानीय व्यक्तिले सेयर लिएका छन्, एउटै व्यक्तिले विभिन्न ठाउँको सेयर लिएका होलान् होइन। त्यो अब सबै डिम्याट अकाउन्ट खोल्ने कतिपयका डुप्लिकेट टिप्लिकेट होलान्, त्यो कारणले 15 लाख पुग्नु स्वाभाविकै हो। तपाईँको केवाइसी अपडेट गर्ने 2 लाखको हाराहारी लगानीकर्ता, दैनिक रूपमा कारोबार गर्ने 10-12 हजार लगानीकर्ता, त्यो लगानीकर्ता मध्ये 9,000 त अनलाइनमा छन् भने कसरी कम हुन्छ? यो त राम्रो उपस्थिति हो, किनभने हामीले ल्याएको एक वर्ष पनि त पुगेको छैन नि। अहिले राम्रो भयो, अझै पनि यहाँ डिस्टर्बेन्स थियो बिचमा तपाईँको केही तत्त्व बजारमा, मलाई जहाँसम्म लाग्छ यो अनलाइन सिस्टम नआइदियो हुन्थ्यो भन्ने सोच्ने पनि थिए, हो, त्यो थियो, त्यस्ता थिए।
प्रेसरहरू पनि आएको थियो होला नि यहाँहरूलाई।
त्यसको बावजुद पनि हामी सफल भयौँ नि त, सक्सेस भयौँ नि त। आजको दिनमा 9,000ले त युजर नेम पासवर्ड लिएर प्रयोग गर्नुभएको छ नि त। यसलाई हामी दिन प्रतिदिन बढाउने पक्षमा छौँ र उहाँहरू बढी पनि राख्नु भएको छ। यो सङ्ख्या दिन प्रतिदिन बढेको पनि अवस्था छ।
साउथ सर, जस्तो यहाँले अघि पनि भनिसक्नुभयो, अबदेखि संसारमा जुनसुकै विदेशमा बस्ने नेपालीहरूले पनि सेयर खरिद बिक्री गर्न सक्छन् भनेर कुरा गर्नुभयो। जस्तो हामीलाई पनि हाम्रो प्रोग्राममा गुनासोहरू आइरहन्छन्, हामीले कसरी चाहिँ खरिद बिक्री गर्छौँ, कसरी पाउन सक्छौँ, यो कुराहरू चाहिँ सम्बन्धित निकायमा पुर्याइदिनुहोस् भनेर भनिराख्नु भएको हुन्छ होइन। जस्तो यहाँहरूले चाहिँ अबदेखि चाहिँ कसरी उहाँहरूले सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, हामी नेपालमा छौँ, हाम्रो दाजुभाइ विदेशमा कुन देशमा छ, यहाँ दिन हुँदा उहाँ रात हुने पनि अवस्था आउँछ, उहाँ रात हुँदा यहाँ दिन हुने अवस्था हुन्छ। हाम्रो सेयरको कारोबार बिहान 11 बजेदेखि 3 बजेसम्म हुन्छ, यो रियल टाइम हो। उहाँहरूले रियल टाइममा कारोबार गर्नका लागि त्यो समय त्यो देशमा राति पनि हुनसक्छ, राति बसेर पनि अप्लाई गर्नुपर्ने अवस्था, त्यो आफ्नो लगानी हो, उहाँहरूले त्यो गर्नुपर्छ। अनि अर्को कुरो उहाँहरू कसरी इलिजिबल हुन्छ भन्दा उहाँको नेपालमा बैंक अकाउन्ट हुनु पर्यो, डिम्याट अकाउन्ट हुनु पर्यो, हैन। बैंक अकाउन्ट र डिम्याट अकाउन्ट भइसकेपछि उहाँहरूले ब्रोकर मार्फत युजर नेम र पासवर्ड लिनु पर्यो, हैन। युजर नेम र पासवर्ड लिइसकेपछि कारोबार गर्नका लागि हाम्रो धितोपत्र ऐनअनुसार के अरे सेयर खरिद गर्ने हो भने कम्तीमा पनि 25% डिपोजिट रकम राख्नु पर्यो र त्यो युजर नेम पासवर्ड लिइसकेपछि त्यति प्रक्रिया पुर्याइसकेपछि नेपालमा बैंक अकाउन्ट छ, डिम्याट अकाउन्ट छ भने उहाँहरूले रियल टाइममा कारोबार गर्नु सक्नुहुन्छ। एउटा माध्यम त्यो भयो। अनि अर्को माध्यम के हुन्छ भने तपाईँको विदेशमा बस्ने मान्छे सबै त विदेशमा हुँदैन, उहाँको घर परिवारको मान्छे यहाँ हुन्छ। घर परिवारको जस्तो श्रीमान बाहिर भए श्रीमती यहाँ होला, श्रीमती बाहिर भए श्रीमान यहाँ होला। अब त्यो जो नेपालमा छ उहाँहरूले आफ्नो नाममा बैंक अकाउन्ट खोल्नु पर्यो, डिम्याट अकाउन्ट खोल्नु पर्यो।
भनेपछि एकचोटि चाहिँ नेपालमा चाहिँ आएर त आफ्नो नाममा ब्याङ्क एकाउन्टहरू त खोल्नै पर्यो।
उहाँहरूले यहीँ बसेर पर्यो, त्यो त चाहियो नि, किन ल अफ the land मान्नु पर्यो नि। अब किनभने हामीले त विदेशीलाई सेयर कारोबार गर्न अथोरिटी छैन अहिले, हाम्रो नेपालीले नै छ। त्यो गर्नका लागि उसले त बैंक अकाउन्ट पनि खोलेकै हुनु पर्यो, डिम्याट अकाउन्ट पनि यहाँ हुनु पर्यो।
पछिल्लो समय यहाँहरूले बैङ्कलाई ब्रोकर लाइसेन्स दिने कुराहरू पनि गरिराख्नु भएको थियो, यो प्रक्रिया अहिले चाहिँ कहाँसम्म पुगेको छ?
अब यस्तो छ हेर्नुहोस्, हामीले बैङ्कलाई ब्रोकर लाइसेन्स र यो प्रादेशिक रूपमा ब्रोकरको सङ्ख्या थप गर्ने सन्दर्भमा धितोपत्र बोर्डले यसको प्रक्रिया अगाडि बढाउनु भनेर चाहिँ हामीलाई भनेको अवस्था हो र त्यो प्रक्रिया हामीले अगाडि बढाउने सन्दर्भमा करिब आधा अवधि पुगेको छ। किनभने ब्रोकर लाइसेन्स दिने भनेको कुरो तपाईँको बजारको हल्लाको आधारमा एकैचोटि दिन सक्ने अवस्था होइन। हाम्रो इकोनोमी के छ, हाम्रा लगानीकर्ताहरू के छन्, कति छन्, उहाँहरूको क्षमता के छ, होइन, र भोलि हामी नेपाल स्टक एक्सचेन्जको साधन स्रोत के छ। भोलि के हुन्छ भने आजको दिनमा तपाईँले देख्नु भएको छ बैङ्क वित्तीय संस्थाहरू भर्रै खुलेपछि फेरि मर्जरमा लानुपर्ने अवस्था आयो। त्यो परिस्थिति नआओस् भन्नका लागि हामीले एकदम विस्तृत अध्ययन गरेर एक किसिमको भनौँ न त्यसको नमुना तयार गरेका छौँ, त्यसको कार्यविधि तयार गरेका छौँ। त्यो अहिले हामी नेपाल स्टक एक्सचेन्जमै छलफलको क्रममा छौँ। हाम्रो सञ्चालक समितिमा हामी छलफल गरिरहेका छौँ। त्यो छलफलको कार्यविधि हामी तयार भइसकेपछि बल्ल नेपाल धितोपत्र बोर्डमा पठाउँछौँ र त्यो अनुसार बल्ल हामी बैङ्कको सहायक कम्पनीलाई लाइसेन्स दिने कुरो, प्रादेशिक रूपमा नयाँ ब्रोकर थप्ने कुरो हामी सकारात्मक छौँ। हामीलाई त नेपाल स्टक एक्सचेन्जलाई त ब्रोकरको सङ्ख्या थप्नु भनेको त हाम्रो कारोबारको दायरा पनि त फराकिलो हुनु नि। त्यसमा हामी सकारात्मक छौँ। त्यो सकारात्मक हुँदा हुँदै पनि यहाँको नियम कानुन, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, सबै चिजहरू हेरेर, किनभने दोस्रो बजारमा सेयर खरिद बिक्री भनेको वास्तवमा यो अलिकति संवेदनशील चिज हो र सूचनासँग बढी सम्बन्धित चिज हो। हल्लाको भरमा, सेन्टिमेन्टको भरमा, कसैले भनेको भरमा भोलि सेयर खरिद बिक्री गरेर बजार, पुँजी बजारलाई भनौँ न के असर गर्छ ती चिजहरू पनि हेर्नुपर्ने हुन्छ। त्यो कारणले हामी होमवर्कमै छौँ। यो होमवर्क टुकिने बित्तिकै त्यसलाई हामीले अगाडि बढाउँछौँ।
अहिलेसम्म कतिवटा बैङ्कहरूले चाहिँ यहाँहरूमा एप्लिकेसन दिनुभएको छ?
होइन, यस्तो हेर्नुहोस्, हामीले एप्लिकेसन दिने भन्दा पनि पुरानो नेपाल स्टक एक्सचेन्जको जुन बेला ब्रोकर बाँडेको थियो त्यो बेलाको अवस्था परिस्थिति, त्यो बेलाको कार्यविधि के देखिन्छ भने पहिले नेपाल स्टक एक्सचेन्जले हामीलाई यति स्टक ब्रोकर आवश्यक भयो हुनाले तपाईँहरूले अप्लाई गर्नुहोस् भनेर मागेको अवस्था छ, दुईचोटि तिनचोटि गरेको अवस्था। अब अहिले के छ भने हामीले मागिसकेको अवस्था छैन, हामी कार्यविधि तयार गर्दैछौँ, तर पनि उहाँहरू आफैले आफ्नो प्रक्रिया पुर्याएर के अरे तपाईँको निवेदन दिने क्रम चलेको छ। उहाँहरूले निवेदन लिएपछि हामीले निवेदन लिएका त छौँ, तर त्यो कतिवटा पुगे के पुग्यो भन्नुभन्दा पनि हामीले हाम्रो कार्यविधि तयार गर्छौँ, त्यसपछि मात्रै त्यसमा सम्बोधन गर्ने काम हुन्छ।
जस्तो बैङ्कलाई ब्रोकर लाइसेन्स थप नयाँ ब्रोकर लाइसेन्स दिनको लागि चाहिँ रोकेर यहाँले चाहिँ ब्रोकर लाइसेन्स चाहिँ विस्तार गर्न खोजिराख्नु भएको हो कि?
यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। बैङ्कलाई लाइसेन्स हुँदै होइन। एउटा कुरो तपाईँ पनि क्लियर हुनुहोस्, बैङ्कको सहायक कम्पनी त्यो के हो भने ब्रोकर कम्पनी, लगानीकर्ता मात्रै बैङ्क हुन्छ। जस्तो अहिले ब्रोकर कम्पनी चलिरहेको छ त्यस्तै किसिमले त्यो उसले बैङ्क, उहाँहरूले त्यो सहायक कम्पनीले पनि काम गर्नुपर्ने हुन्छ। हामीलाई त बैङ्कको सहायक कम्पनी भए पनि प्राविधिक रूपमा प्रादेशिक रूपमा अरू मान्छे आए पनि तात्विक भिन्नता छैन। अझ हामीलाई के भने बैङ्कलाई दिन पायो भने त बैङ्कको साधन स्रोत बढी हुन्छ, उहाँहरूले चाँडो विकास विस्तार गर्नु सक्नुहुन्छ। त्यो ब्रोकर दिने सन्दर्भमा यसलाई दिँदा फेभरेबल, यसलाई दिँदा अनफेभरेबल भन्ने किसिमको हुँदै होइन। पहिले त हामीले भन्दैछौँ नि कार्यविधि तयार छ, एउटा कमिटी गठन गरेका थियौँ, 2-3 महिना लगाएर त्यसलाई प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनलाई हामी अध्ययनको क्रममा छौँ। त्यो अध्ययन गरिसकेपछि सरोकारवाला निकायसँग पनि छलफल गर्नुपर्ने अवस्था आउँछ, हेर्नुहोस् आवश्यकता हुन्छ। सरोकार सबै पक्षसँग सरसल्लाह गरेर अथवा उहाँहरूको एक्सेप्टेन्स लिएर नै अगाडि बढ्दा बेटर हुन्छ यसमा।
जस्तो बैङ्कहरूको कुरा सुन्दाखेरि चाहिँ हैन, बैङ्कलाई ब्रोकर्स यहाँले भनिसक्नुभयो थप सहायक कम्पनीहरू मार्फत हो भन्ने कुराहरू। तर बैङ्कहरूको कुराहरू अनुसार चाहिँ बैङ्कलाई ब्रोकर लाइसेन्स दिनु कुरामा चाहिँ नेप्से नै बाधक रहेको छ, समय धकेलिरहेको छ, कार्यविधि बनाइरहेको छौँ भनेर भन्नुहुन्छ, तर समय चाहिँ पछि धकेलिराख्नु भएको छ भन्ने कुराहरू पनि आइरहन्छन्।
त्यो समय पछि धकेलेकै होइन, कहिले हो भन्नुहोस् त? ब्याङ्कलाई आउने भनेको धेरै महिना त भएको छैन त, 2-3 महिनाको अवधिमा कार्यविधि तयार भइसकेको छ एउटा। अरू कुरो बैङ्कले त्यो भन्नै मिल्दैन, बैङ्कको कामै ब्रोकर लाइसेन्स गर्ने होइन। बैङ्कको काम भएपछि उहाँहरूको प्रबन्ध पत्र नियमावली हुनुपर्थ्यो नि त। अहिले राष्ट्र ब्याङ्कले दिँदा पनि त सहायक कम्पनीको रूपमा स्टक ब्रोकरको काम गर्न पाउने भनेर मात्रै उहाँहरूको प्रबन्ध पत्र नियमावली मात्रै परिमार्जन भएको। बजारमा तपाईँहरू मिडियाले के भन्नुभएको छ, यतिवटा बैङ्कले लाइसेन्स पाउने भए भनेर, त्यो होइन। राष्ट्र ब्याङ्कले लाइसेन्स दिने हो र होइन नि। उहाँहरूको प्रबन्ध पत्र नियमावलीमा उहाँहरूले ब्रोकरको पनि स्टक ब्रोकरको पनि काम गर्न पाउने भनेर प्रबन्ध पत्र नियमावली संशोधन भएको छ। अब कुनै पनि राष्ट्र ब्याङ्कको मान्छे हामीले यसरी पाउनुपर्छ भनेर तपाईँलाई आक्षेप लाउनुभन्दा अगाडि हामीसँग छलफल गर्न कोही पनि आएको छैन। हेर्नुहोस्, हामीले के भने सबैलाई खुल्ला राख्ने, तर त्यसका लागि एउटा भनौँ न कार्यविधि बनाउनुपर्छ भनेर कार्यविधि बनाएका छौँ। कार्यविधि बनाएर छलफल पनि हामीले धेरैचोटि गरिसक्यौँ। 2-3 महिनामा त्यो हाम्रो कमिटीले रिपोर्ट पनि दिएको छ। काम त फास्ट भएको छ नि, ढिला भयो भनेर भन्नु मिल्छ त? मिल्दैन नि, किनभने यो त कानुनी प्रक्रिया पुर्याएर दिनुपर्ने चिज हो। अहिले हतारमा दिने, भोलि चाहिँ फुर्सदमा पछुताउने भने जस्तो नहोस् भन्नका लागि हामी एकदम पारदर्शिताका साथ यसलाई गहन अध्ययन गरेर नेपालको चाहिँ भनौँ न इकोनोमी सबै चिजहरू हेरेर कहाँ कति आवश्यक छ, कसरी जाने। जस्तो अहिले ब्याङ्कलाई दिने भन्ने कुरो एउटै क्वेसन तपाईँलाई भन्नुहोस्, काठमाडौँ उपत्यकामा त यत्रो ब्रोकर 85 जना छन् नि, त्यो ब्याङ्कले सहायक कम्पनी उहाँ धनगढी गएर किन नखोल्ने, धनगढीमा हेड अफिस किन नराख्ने, पूर्वमा उहाँ दमक गएर किन नराख्ने, त्यो गर्न सकिन्छ किन भनेर हामीले त्यो पनि सोच्दैछौँ। त्यो कारणले केही समय लाग्छ तर हामी दिन्छौँ। त्यो कार्यविधि पठाउँछौँ।
जस्तै यहाँ त नियमनकारी निकायकै पदमा रहिरहँदाखेरि पनि त आफ्नो जस्तो आफ्नो कम्पनीको बचाउ गर्नको लागि पनि त यहाँहरूले ब्रोकरलाई चाहिँ अझ शाखा विस्तार गर्न पनि त सक्नुहुन्छ नि त।
अनि त्यो पनि हामी ओपन छौँ। त्यति मात्रै होइन, ब्रोकरलाई हामीले थप कार्य दिनका लागि यो डिलरको रूपमा काम गर्न पाउने गरी त्यसको कार्यविधि बनाएर धितोपत्र बोर्ड पठाइसकेका छौँ। र अहिले हामीले के भनेका छौँ भने धितोपत्र बोर्डसँग छलफलकै क्रममा छौँ, यो फाइनल भइसकेको छैन। बजार प्रतिनिधि भनेका छौँ हामीले, जो धितोपत्र ऐनमा भएको व्यवस्था अनुसार, किनभने हाम्रो सबै स्थानीय तहमा नेपालका 77 जिल्लाको सबै स्थानीय स्तरसम्म दोस्रो बजार पनि पुगोस् भन्नका लागि हामीले के भने आधिकारिक प्रतिनिधिको कुरोका लागि पनि छलफलमा गरेका छौँ र उहाँहरूलाई आफ्नो कार्यक्षेत्र बढाउनका लागि जो डिलरको रूपमा पनि काम गरेका छौँ। भएका ब्रोकरहरूले पनि सस्टेन गरून्, नयाँ आउनेले पनि भोलि बजार पाउन्, त्यो हेर्नु पऱ्यो नि त। अहिले भरेर ब्रोकर कम्पनी दिने, अब अहिलेकै अवस्था हेर्ने हो भने त भन्नुहोस् न, दिनमा 50-60 करोडदेखि 1 अरब 2 अरबको कारोबार छ, 1 अरब 2 अरब त अलि बढी नै हो। एभरेजमा 50 करोडको कारोबार गर्ने 50 जना ब्रोकर छन्, भोलि 100वटा ब्रोकर पछि यही भएकै केक बाँड्ने होइन नि त, नयाँ क्रिएट गर्ने पनि सम्भावनाहरू के छन् ती पनि हेर्नुपर्ने हुन्छ नि। त्यो नयाँ सिर्जना गर्नका लागि काठमाडौँ भ्यालीमा बसेर मात्रै त हुँदैन नि, सबै सहरी एरियामा जहाँ जहाँ पुँजी बजारसँग भनौँ न कारोबार हुन सक्ने सम्भावनाहरू बढी ठाउँमा छन् ती ठाउँमा गएर काम गर्नुपर्ने पनि हुन्छ। त्यो कारणले यो कार्यविधि बनाउँदा ती चिजहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हाम्रो जिडिपी के छ, हाम्रो इन्कम के छ होइन, अब प्रादेशिक रूपमा पनि यो ब्याङ्किङ टर्नओभर कस्तो किसिमले भएछ, इकोनोमिक एक्टिभिटिजहरू कस्तो किसिमले भइरहेछ, यी सबै चिजहरू हेर्नुपर्ने हुन्छ। त्यसका लागि केही समय लाग्यो हो।
बैङ्कलाई ब्रोकर लाइसेन्स दिँदाखेरि इन्साइडर ट्रेडिङ हुन्छ भन्ने कुराहरू पनि बेला बेलामा चर्चा आइरहेको छ।
अब यसका लागि हेर्नुहोस्, अब अहिले हाम्रो नियामक निकाय धितोपत्र बोर्डले इन्साइडर ट्रेडिङसँग सम्बन्धित नियमहरू ड्राफ्ट गरिराखेको अवस्था छ र सम्भवतः त्यो बेलासम्म यो नियम आइसकेपछि तपाईँको यो नियन्त्रण गर्न सकिन्छ। अब यसमा कस्तो हुन्छ भने अहिले वास्तवमा बजारको भन्दा तपाईँको भनाइअनुसार नै अब धेरै जस्तो नेपालको पुँजी बजार ह्यान्डल गर्ने, ब्याङ्कमा लगानी गर्ने व्यक्ति, ब्याङ्कको उच्च तहमा बस्ने व्यक्ति नै भन्ने हल्ला छ बजारमा। तर त्यो हुन नदिनका लागि पनि हामीले सचेत रहनुपर्दछ। सर्वसाधारण लगानीकर्तालाई नै हामीले बढी भनौँ न पारदर्शिताका साथ काम गर्न सक्ने, ढुक्क भएर पुँजी बजारमा लगानी गर्न सक्ने माहौलको सिर्जना गर्न सक्नुपर्छ। त्यही भाव हुनाले हाम्रो कार्यविधिमा यी सबै कुराहरू राखेर काम गर्नुपर्ने हुनाले ढिला भएकै हो नि त। त्यो हतार हतारमा हामी गर्दैनौँ, सबै कुरो पारदर्शिताका साथ गर्छौँ भन्नुको अर्थै त्यही हो।
साउद सर, जस्तो पछिल्लो समय यहाँहरूले T+3 कार्यविधिलाई 3 दिनको कार्य दिनलाई चाहिँ एक दिनमा झार्ने कुराहरू पनि नेप्सेमा छलफलकै क्रममा रहेको थियो, यो चाहिँ कहाँ पुग्यो होला?
अब यो नेप्से भन्दा पनि हाम्रो सिडिएसमा धितोपत्र बोर्डले T+1 का लागि सम्भाव्यता अध्ययन गरेर पठाऊ भने हो, त्यसमा दिनु भने होइन।
होइन, त्यसका लागि एउटा कमिटी गठन भएको छ।
अह। अह।
त्यो कमिटीले विभिन्न सरोकारवाला एकचोटि ब्रोकर साथीहरूसँग छलफल गरेको छ, एकचोटि लगानीकर्ता साथीहरूसँग छलफल गरेको छ।
उहुँ। उहुँ।
अब यहाँ छलफल गर्दा हामी निर्णयमा पुगिसकेको अवस्था छैन।
उहुँ।
ब्रोकर साथीहरूको भनाइ के छ भने T+3 नै ठिक छ, जे छ अहिलेको त्यही छ।
उहुँ।
अब यो लगानीकर्ता साथीहरूलाई हामीले बोलायौँ, बोलाएर उहाँले छलफल गर्दा T+1 त उहाँहरूले पनि हुँदैन, T+2 सम्म जाउँ भन्ने कुरो गर्नुभयो।
उहुँ। अह।
हामीसँग T+2 1सम्म जाउँ भन्ने कुरो गर्दा गर्दै 2-3 दिनमा उहाँहरूले फेरि विज्ञप्ति निकाल्नु भएको छ T+1मै जानु पऱ्यो भने, होइन।
उहुँ। उहुँ। अह।
त्यो कारणले यो भन्नु र गर्नुमा अलिकति होइन।
यो कतिको सम्भव? हजुर, अह।
नेपालको कन्टेस्टमा अब मेरो व्यक्तिगत यो अब यो नेप्सेलाई पर राखेर म नेप्सेको सिइओ भन्दा पर बसेर सोध्नुहुन्छ भने T+1 गाह्रो छ।
अह, अह।
किन गाह्रो छ भने भोलि अनलाइन कारोबार गर्ने तपाईँको जुम्लाको मान्छे बसेर त्यहाँ नेट इन्टरनेट होला, त्यही दिन किन्ने त्यही दिन सेटलमेन्ट गर्न त गाह्रो छ नि।
अह, अह। अह। उहुँ। उहुँ।
हामीले त यो पुँजी बजार विकास गर्ने भने काठमाडौँ खाल्डोलाई मात्रै हेरेर गर्ने होइन नि त, दूर दराजसम्म हेर्नु पऱ्यो, पछिका दिनलाई पनि के असर गर्छ त्यो किसिमले हेर्ने हो।
अह, अह। पछिल्लो समय पनि अलि धेरै नै। उहुँ।
अब कहाँसम्म कति सम्भव छ, हाम्रो यो यहाँको अन्य साधन स्रोतहरूको उपलब्धता कति हुन्छ, त्यसको आधारमा सोध्नुहुन्छ भने T+2सम्म ठिक हो।
उहुँ। उहुँ।
T+1 अब संसारमै नभएको अमेरिका जस्तो ठाउँमा त तपाईँको T+2सम्ममा सेटलमेन्ट हुन्छ भने यहाँ T+1 जब प्रविधिमा चाहिँ हामी सबै ठाउँमा भइसकेका छैन, सबै ठाउँमा हाम्रो पहुँच छैन भने एकैचोटि हतार नगर्ने हो कि भन्छु म चाहिँ।
अह। उहुँ। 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 अह। यो मार्केट मेकर र मार्केट डिलरको कुराहरू पनि कहाँसम्म पुग्यो होला?
अब यस्तो छ हेर्नुहोस्, मार्केट मेकर भनेर चाहिँ होइन, नेपालको कन्टेस्टमा तपाईँले मार्केट डिलरको रूपमा काम गर्नका लागि हामीले कार्यविधि बनाएर अघि भनिसकेँ मैले धितोपत्र बोर्डमा बुझाएका छौँ र धितोपत्र बोर्डले पनि त्यसमा होमवर्क गर्दैछ, हेर्दैछ र केही समयमा यो टुङ्गिन्छ।
उहुँ। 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 उहुँ।
मार्केट डिलरको रूपमा काम गर्ने प्रावधान हुन्छ।
उहुँ। उहुँ।
यो किन ढिला भएको भने पहिले हाम्रो पुरानो सिस्टममा यो व्यवस्था थिएन, अहिले नयाँ अनलाइन सिस्टम आइसकेपछि यो व्यवस्था छ।
उहुँ। अह। अह।
त्यसका लागि हामीले कार्यविधि बनाएर पठाएका छौँ र केही समयमा यो टुङ्गिन्छ।
उहुँ। जस्तो दलाल कमिसन पनि संसारकै महँगो भयो भन्ने पनि बेला बेलामा सुनिरहेको हुन्छ। यो चाहिँ यहाँहरूले घटाउनको लागि पहल केही गरिराख्नु भएको छ कि छैन होला?
अब कुरो यस्तो छ हेर्नुहोस्, अब यो वास्तवमा ब्रोकर कमिसनको कुरो हामीसँग भन्दा धितोपत्र बोर्डसँग प्रत्यक्ष सम्बन्ध राख्दछ होइन।
अह। उहुँ।
अहिले अवस्था कस्तो छ भने धितोपत्र दलालको कमिसनसँग नेप्से नेपाल स्टक एक्सचेन्जको कमिसन पनि टाइअप छ।
उहुँ। उहुँ।
पहिले अब हामी के छलफलमा छौँ भने हाम्रो जुन पाउने आम्दानी हो नेपाल स्टक एक्सचेन्जले, त्यसलाई ब्रोकर कमिसनबाट छुट्याउनुपर्छ र त्यसपछि हामीले यो ब्रोकर कमिसन संसारकै बढी भयो भनेर तपाईँले कुन अर्थमा भन्नुभएको, यो हल्लाकै भरमा भन्नुभयो होला, कुनै देशमा बढी छ, कुनै देशमा योभन्दा पनि बढी छ अथवा भनौँ न फरक फरक छ।
उहुँ। उहुँ। अह। अह, अह। उहुँ।
त्यो के हुन्छ भने त्यहाँको टोटल टर्नओभर कति हो होइन, एउटा ब्रोकर कम्पनी बाँच्नका लागि मिनिमम कति चाहिने, उसले कति लगानी गरेको छ, ओभरअल नेपालको ब्रोकर इन्डस्ट्रीको एउटा डेटा निकालौँ होइन।
उहुँ। उहुँ।
त्यो डेटा निकालेर कहाँनिर के समायोजन गर्न मिल्छ त्यो समायोजनतिर हामी सकारात्मक छौँ र त्यही गर्नुपर्छ।
उहुँ।
खालि हल्लाको भरमा भनेर भन्दा पनि उहाँहरूलाई टिक्ने पनि माहौल दिनु पऱ्यो होइन।
उहुँ। उहुँ।
ओभरअल इन्डस्ट्रीको कुरो भयो, इन्डिभिजुअल गर्दा त कसैको कारोबार बढी होला कसैको कम होला, त्यसरी हेरेर त जस्टिस हुँदैन।
अह, अह। उहुँ।
ओभरअल इन्डस्ट्रीको हेरेर काम गर्दाखेरि बेटरै हुन्छ र भोलि कारोबार बढ्यो र ब्रोकरले पनि अरू थप कार्यहरू जस्तो अघि भने डिलरको पनि काम गर्न पाउने, अब मार्जिन ट्रेडिङको काम गर्न पाउने भनेपछि त्यहाँबाट पनि त उहाँहरूको इन्कम हुन्छ नि।
अह। अह। उहुँ। उहुँ।
त्यो कारणले प्यारलली बिस्तारै यो चाहिँ उहाँहरूको कारोबारको आधारले र प्लस थप सुविधाहरू थप कार्यक्षेत्र विस्तारको कारणले गर्दाखेरि समायोजन गर्दै जानुपर्ने हुन्छ।
उहुँ। अक्सन मार्केटको कुराहरू पनि अलि निकै समय भयो छायामै पारेको देखिएको छ, के भइरहेछ?
अब यस्तो छ हेर्नुहोस्, अहिले जुन चाहिँ हाम्रो त्यो सेटलमेन्ट गर्नेको लागि कार्यविधि बुझाउने टिम छ, त्यही टिमलाई हामीले अक्सन बजारका लागि पनि छानबिन गर्नुहोस् अथवा अध्ययन गर्नुहोस्, सम्भाव्यता अध्ययन गर्नुहोस् भनेर जिम्मेवारी दिएका छौँ।
उहुँ। उहुँ। अह। उहुँ। अह।
त्यसको प्रतिवेदन आएपछि मात्रै यसको बारेमा भन्न सकिन्छ।
अलिकति मार्केटको विषयमा कुरा गर्न चाहे, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। जस्तो जो पनि इन्भेस्टरहरू होइन मार्केट बढोस् भन्ने नै चाहना राख्नुहुन्छ, बजेट आयो, सकारात्मक लगानीकर्ता मैत्री वातावरण नै बन्यो, तथापि पनि मार्केटले गति लिन सकेन, के जस्तो लाग्छ यहाँलाई?
वास्तवमा यो 2075 साल नेपालको पुँजी बजारका लागि धेरै तपाईँको यसलाई के भन्छ स्वर्णयुगको रूपमा लिनुपर्छ। हेर्नुहोस्, एकतिर प्रविधि थपिँदै जानु, अर्कोतिर नेपाल सरकारले हेर्नुहोस् नेपालको पुँजी बजारको विकास र विस्तारका लागि यो बजेटमै पनि देख्नुहुन्छ भने सायद मलाई लाग्छ लगानीकर्ताले अनुमान गरे भन्दा पनि अझ राम्रो सुविधा आएको छ, तर पनि बजार बढ्न सकेको छैन।
उहुँ। अह। उहुँ। अह। हो, हो, अह।
यो भनेको के हो, यहाँबाट के बुझ्नुपर्छ तपाईँले भने नेपालको पुँजी बजार अब तपाईँको म्याचुरिटी अवस्थामा जाँदैछ है।
अह। उहुँ।
तपाईँको नेपालको रिटर्न प्रतिफलको आधारले होइन, लगानी गर्दाखेरि कम्पनीको आफ्नो पर्सनल एनालाइसिसको आधारले, कस्ट अफ क्यापिटलको आधारले लगानी गर्नुपर्छ भनेर नेपालका लगानीकर्ता अब सचेत छन्। हल्लाको भरमा लगानी गर्नुहुन्न भन्ने किसिमका सचेत छन्। र अनि अर्को कुरो के हो भने पुँजी बजार जहिले पनि सोझै इन्ट्रेस्टसँग टच हुन्छ, इन्भर्स रिलेसन हुन्छ। आजको दिनमा हेर्नुहोस्, ब्याङ्कले 10.5, 11%, 10.5%का त डिभेन्चरै छन्, विदाउट रिस्क त्यहाँ पनि पैसा कहीँ गएको छ। र अनि अर्को कुरो मार्केटमा अहिले अलिकति के भएको छ भने तपाईँको हाइड्रो पावरका केही सेयरहरू पनि आएका छन्। र अनि त्यसपछि यो जस्तो इन्सुरेन्स इन्डस्ट्रीहरूको राइटहरू आउन लागेका छन्। त्यो कारणले गर्दाखेरि के हो भने मान्छे यताको सेयर उतातिर डाइभर्स हुन लागेको र अलिकति अब यो लिक्विडिटीको पनि अब समस्या नभनौँ, क्रन्च भनौँ न, लिक्विडिटी क्रन्च पनि ब्याङ्कमा छ। अब ब्याङ्कले अब सेयरमा लगानी गर्ने लिमिट पुगिसकेका पनि होला अथवा कतिपयसँग अब त्यो लिक्विडिटीको अभावको कारणले गर्दाखेरि लगानी गर्नु पनि नसकेको अवस्था र यी विभिन्न कारणले अनि लगानीका अन्य अवसर पनि आए बजारमा। अहिले अब भनौँ न सरकार नै एकदमै स्थायी सरकारको कुरो भयो। अनि यो कारणले गर्दाखेरि अब अन्यत्र क्षेत्र जस्तो अहिले कृषितिर धेरै आकर्षित भएका छन्, व्यापारतिर धेरै आकर्षित भएका छन्, उद्योगतिर धेरै आकर्षित भएका छन् मान्छेहरू भने यो पैसा त्यहाँतिर पनि गएको हो। र अनि अर्को कुरो के भने जुन तुलनामा अब तपाईँको सप्लाई भएको छ त्यो तुलनामा डिमान्ड पनि कम भएकै हो। र बिस्तारै अब यो अनलाइनले आफ्नो भनौँ न बाटो समाउँदै गएपछि केही समयपछि यो चाहिँ एडजस्टमेन्ट हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो पछिल्लो समय यहाँले भने जस्तै प्रविधिको विकास भइरहेछ, सरकार पनि सकारात्मक दिशातर्फ नै उन्मुख भइरहेको छ, बजेट मार्फत नै हामी हेर्न पनि सक्छौँ होइन। तथापि पनि लगानीकर्ताहरूको भनौँ न गुनासोहरू आइरहन्छन्, यहाँ पनि लगानीकर्ता नै हो अगाडि प्रविधि मैत्री।
अब मैले नबुझ्या हेर्नुहोस्, लगानी होइन, मैले नबुझ्या, सरकारले नियामक निकायले पुँजी विकास विस्तारका लागि समन्वय गरिदिने हो नि।
हजुर।
बजारको यो सेयरको रकम यति हुनुपर्छ, यसको यति रकम भाउ तोक्ने त होइन नि त। यो बजारको इन्डेक्स बढ्नु र घट्नु भनेको बजारको ब्युटी हो। हेर्नुहोस्, डिमान्ड र सप्लाईको आधारले बजारले तलमाथि गर्छ। त्यो कारणले अहिले नियामक निकायहरूले काम गर्दा गर्दै, सरकारले यति काम गर्दा गर्दै पनि बजार घट्दो क्रम छ भने अब यो हामीले भन्दा पनि बजारले निर्धारण गर्ने कुरो हो। हेर्नुहोस्, बजारले नै निर्धारण गर्छ। अब यो त बजारमा घट्ने बढ्ने क्रमै के अरे हुन्छ नि यो होइन, एक बिन्दुमा पुगेपछि त घट्ने नै बढ्ने नै हुन्छ। त्यो कारणले यो बजारको आफ्नो नियमअनुसार तलमाथि भएको, अन्यत्र कुनै नियामक निकाय अथवा सरकारले नगरेको कारणले होइन। अहिले त गर्नु सक्नेभन्दा बढी भएको छ नि त होइन। त्यो हुँदाहुँदै पनि एउटा कुरो त्यो, अनि अर्को कुरो अब त यो मसान्तको कुरो पनि हो होइन। अब धेरै जस्तो अब यो तपाईँको ब्याङ्कको ब्याजहरू तिर्नेदेखि लिएर ट्याक्स तिर्नेदेखि कुरो भएको हुनाले मान्छेले अलिकति बेचेर भयो भने यताबाट आफ्नो काम चलाउँ भन्ने अवस्था पनि पुगेको हुनसक्छ।
अब क्यापिटल मार्केटलाई चाहिँ लगानीकर्ता मैत्री बनाउन चाहिँ अब के गर्नुपर्छ, कहिलेसम्म हुन्छ?
अब तपाईँको यस्तो छ हेर्नुहोस्, कुनै पनि कुरो पूर्ण हुँदैन। हेर्नुहोस्, आज हामी पूर्ण भयौँ भने त त्यसमा सन्तुष्टि गर्ने ठाउँै छैन। समय परिस्थिति र समयको माग अनुसार, प्रविधिको माग अनुसार विकास बिस्तारै हुँदै जान्छ। तपाईँको नेपालको पुँजी बजारको विगत हेर्नुहोस् न, लाइन लगाएर सेयर हाल्ने 4-5 महिनासम्म कुद्नुपर्ने अवस्था, बेच्नु पऱ्यो भने डोकोमा अथवा झोलामा प्रमाणपत्र बोकेर हिँड्नुपर्ने अवस्था थियो कि थिएन? त्यो सबै इलिमिनेसन भएर आज प्रविधि मैत्री भयो नि त होइन। अब तपाईँको प्रविधि मैत्री भइसकेपछि खालि के हो भने बजारमा गर्नुपर्ने एक त यसको विस्तार गर्नुपर्ने अवस्था देख्छु म। अनि अर्को कुरो के हो भने पुँजी बजारमा अन्य औजारहरू पनि भित्र्याउनु पर्ने अवस्था, किन इक्विटी मार्केट मात्रै छ, अन्य औजारहरू पनि भित्र्याउनु पर्ने। तपाईँले भने जस्तो अब जस्तो गैर आवासीय नेपालीलाई पनि यहाँ ल्याउनु पर्ने, तपाईँले अघि भन्नुभएको जस्तो यो जो इन्साइडर ट्रेडिङका कुराहरू पनि हामीले नियन्त्रण गर्नुपर्ने, एकातिर ऐन कानुनले दह्रो बनाउँदै जानुपर्छ भने अर्कोतिर सुविधाहरू अथवा पुँजी बजारका इन्स्ट्रुमेन्टहरू थप्दै जानुपर्छ। यी समय परिस्थिति अनुसार बिस्तारै क्रमबद्ध रूपमा थप्दै जान्छन्।
अलिकति मार्केटमा हामीले सुन्नमा पनि चाहेका हुन्छौँ, जस्तो सेबोन र नेप्सेको अलिकति वाद विवादले गर्दाखेरि पनि पुँजी बजारको विकास विस्तारमा बाधा पुगेको छ भन्ने कुराहरू पनि आइरहन्छन्, अलिकति प्रश्न पारिदिनुहोस्।
यसमा हेर्नुहोस्, मैले धेरै प्लेटफर्म भनेको छु। म आएपछि धितोपत्र बोर्ड र नेप्से मिलेर कतिवटा काम भयो तपाईँले मलाई भन्नुहोस् त। कारोबार बाइलज पुरानो आउटक्राइको थियो, म आएपछि संशोधन भयो। लिस्टिङ बाइलज तपाईँको सब इन्डेक्स भयो हेर्नुहोस् कतिवटा थिए, अहिले कतिवटा पाउनु भएको छ, त्यो डिभिजन भए होइन। र त्यसपछि अर्को यो मार्जिन लेन्डिङका कुराहरू यी पनि भए र कुनै पनि चिजहरू जस्तो ब्रोकरको थप गर्ने कुराहरू पनि भए, यी चिजहरू त हाम्रो समन्वयबाटै भयो होला नि होइन। अब हामीले गरेको काम धितोपत्र बोर्डले स्वीकृति नदिएको भए त हुँदैन थियो होला, अथवा धितोपत्र बोर्डले गर्ने काम हामीले बनाएर नदिएको भए त्यहाँ पनि हुँदैन थियो होला भने यतिको राम्रो समन्वय वास्तवमा कुनै पनि ठाउँमा हुँदैन जस्तो लाग्छ मलाई। तपाईँले जे भन्नुभएको छ नि मलाई त्यस्तो फिल छैन। धितोपत्र बोर्डलाई हामीले यस्तो गर्नु पऱ्यो, प्र्याक्टिकली यो समस्या छ के छ भनेर सोद्धाखेरि गो हेड भइरहेछ।
उहुँ,
उहाँहरूले ल यस्तो पऱ्यो नि त यो तपाईँहरूले गर्नुहोस् भने चाहिँ हामी ओके भन्छ, त्यो किसिमले अगाडि बढिरहेछौँ।
अह,
त्यति मात्रै होइन, तपाईँको सेभन र नेप्से मात्रै होइन, नेपाल सरकार, सेभन, स्टक एक्सचेन्ज र सिडिएससी हामी सबै मिलेर कुनै पनि कुराहरू समन्वय गरेर एकले अर्कालाई फिडब्याक लिएर काम गरिरहेछौँ।
उहुँ, उहुँ, अह।
अब यसमा अब त्यो तपाईँको यो त सम्बन्ध भएकोलाई बिगार्न खोजे हो कि जस्तो पनि लाग्छ कि मलाई। त्यो होइन, हामी समन्वयात्मक किसिमले हिँडेका छौँ।
अह। जस्तो यस्तो सुनिन्छ कि जस्तो सेबोनले चाहिँ नेप्सेलाई काम मात्रै लगाउने अनि सेबोन चाहिँ विवादमुक्त रहने अनि नेप्से चाहिँ जहिले पनि विवादरहित मात्रै हुने, जसले गर्दाखेरि चाहिँ अब सम्बन्धको खाडल चाहिँ जहिले पनि अह,
होइन, त्यसमा यस्तो हेर्नुहोस्, होइन त्यसमा सही हो तपाईँले भनेको। कतिपय चिजमा जस्तो भनौँ न, कोसँग के साधन स्रोत छ त्यसको आधारमा काम गर्ने गरे हो।
उहुँ, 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 अह,
वास्तवमा हामी दुवै संस्था सरकारी निकाय हौँ, हामी दुवै संस्थाका प्रमुखहरू सरकारले नै नियुक्ति गर्ने हो।
उहुँ, उहुँ, अह,
त्यस कारणले एउटाले अर्कोलाई पन्छाउने भन्दा पनि एउटाले अर्कोलाई सहयोग गरेर हामीले काम गरेको अवस्था हो।
अह, उहुँ। भनेपछि अहिले त्यो अवस्था छैन, राम्रो समझदार छ, कामहरू यहाँले गरिराख्नु भएको छ।
छैन, त्यो अवस्था छैन, भइरहेछ, काम भइरहेछ।
हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। यहाँहरूले सेयर शिक्षा अन्तर्गत चेतनामूलक कार्यक्रमहरू पनि पछिल्लो समय गरिरहेकै देखेका छौँ। कस्तो छ दूरदराजका मानिसहरू सेयर बजारप्रति इन्ट्रेस्टेड कतिको हुनुहुन्छ?
अब तपाईँको यस्तो छ हेर्नुहोस्, प्राथमिक बजारमा मान्छेहरू ह्वात्तै अगाडि बढेको अवस्था देखिन्छ।
उहुँ,
दोस्रो बजारमा प्राथमिक बजार जस्तो मान्छेहरू त्यति भनौँ न एक त एक्सेस नभएर, अनि अर्को कुरो के भने अब यो त 100 रुपियाँको चिज चाहिँ अलिक बढी पैसा तिर्नुपर्ने हुनाले अलिक कन्सियस हुनुपर्ने अवस्था छ।
उहुँ, अह, उहुँ, उहुँ, अह, अह,
पहिलेको तुलनामा लगानीकर्ताको सङ्ख्या क्रमबद्ध बढेको पाइन्छ। हेर्नुहोस्, म स्टकमै आइसकेपछि 2 वर्ष भयो।
उहुँ, उहुँ, अह,
हामीहरूले जुन जुन ठाउँमा जहाँ जहाँ यो भनौँ न लगानीकर्ता सचेतना कार्यक्रम गरेका छौँ, ती उहाँहरूको एउटा चेतना पनि बढेको छ, अर्को कार्यक्षेत्र पनि बढेको छ, अर्को लगानीकर्ताको सङ्ख्या पनि बढेको छ।
अह, उहुँ, उहुँ, अह,
र उहाँहरूले भनौँ न अहिले चाहिँ पुँजी बजारसँग एउटा भनौँ न प्रोफेसनल मान्छेले सोच्ने अथवा सोध्ने जस्ता चिजहरू बढिआएको भन्यो भने एजुकेट हुँदै गएको छ हाम्रो लगानीकर्ता भन्ने मलाई लाग्छ।
उहुँ, अह, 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 अह,
र त्यसका लागि के हो भने तपाईँको हामी अहिले दुई तरिकाले गएका छौँ। एउटा त लगानीकर्तालाई सोझै हामीले एउटा तालिमको व्यवस्था गर्ने, अर्को कुरो के भने हामीले मिडिया युज गरिरहेका छौँ। तपाईँहरू जस्तो मिडियाहरूलाई हामी मिडिया जस्तो अस्ति सेभन र हामी मिलेर सुर्खेतमा गऱ्यौँ, हामीले यहीँ काठमाडौँमा पनि गऱ्यौँ, अहिले हामी पोखरामा गर्दैछौँ।
अह, उहुँ, उहुँ, अह,
अब धितोपत्र बोर्डले पनि धेरै ठाउँ गरिरहेछ।
अह, अह, उहुँ, उहुँ, अह, पोजिटिभ हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ।
हामी आफ्नो आफ्नो किसिमले गएको हुनाले चेतना बढ्दो छ, लगानीकर्ताको सङ्ख्या थपिँदो अवस्था छ, सकारात्मक देखिन्छ, पोजिटिभ छ एकदमै।
अह। त्यहाँको जस्तो यहाँहरूले भनिरहँदाखेरि पनि हामीलाई पनि यहाँबाट कारोबार गर्न चाहियो भन्ने जस्तो कुराहरू चाहिँ गर्नुहुन्छ कि हुन्न होला त?
कस्तो कारोबार भन्नाले त्यो त अहिले त छ त, उहाँले चाहियो भनेर तपाईँले अस्ति मात्रै तपाईँ बिर्तामोडमा देख्नुहुन्छ, एकै दिनमा 150 जनाले यो अनलाइन युजर नेम र पासवर्ड लिनुभयो होइन।
सेयर खरिद बिक्रीको लागि त उहाँहरू त उहुँ, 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 अह,
त्यो त खुसीको कुरो हो नि। अब तपाईँ त्यहाँ बिर्तामोडका होइन नि, फेरि हेर्नुहोस् बिर्तामोडमा त ब्रोकर कम्पनीहरू छन् नि, उता इलामतिर बस्ने त्यतातिर बस्ने मान्छेले लिनुभयो कि भने उहीँबाट कारोबार गर्ने चाहियो पक्कै पनि भन्नुभएको छ।
उहुँ, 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 अह, अह,
कतिपयले तपाईँको यो काठमाडौँको जस्तो भनौँ न भएन मात्रै भन्ने छैन है, काठमाडौँ भ्यालीभन्दा बाहिरका मान्छेले तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो, हामीले पनि यसमा एक्सेस पायौँ, तपाईँहरूलाई धन्यवाद भनेर बधाई दिने धन्यवाद दिनेको सङ्ख्या बढ्दो छ दिन प्रतिदिन।
अह, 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 अह। पक्कै पनि यहाँहरूले पछिल्लो समयमा निकै नै राम्रो कामहरू गर्नुभएको छ, यहाँहरूलाई त्यसको लागि त बधाई छँदैछ। साउथ सर, जाँदा जाँदै अझै एउटा पनि आरोप लगाउन चाहेँ, जस्तो बजारमा सूचीकृत कम्पनीहरूले बजारको मूल्यमा संवेदनशील असर पार्ने कुराहरू चाहिँ सूचना चुहावट हुन्छन्, इन्साइडर ट्रेडिङका कुराहरू पनि बारम्बार भइरहेका हुन्छन्। यहाँहरूले चाहिँ कारोबार रोक्नुहुन्छ, दबाब आएपछि पुनः कारोबार खोल्नुहुन्छ, यहाँहरूले चाहिँ कारवाही गर्नुहुन्न भन्ने किसिमको नेप्सेलाई एउटा आरोप पनि लागिरहेको हुन्छ।
तपाईँले नेप्सेलाई आरोप लाउने कुन ऐन, कुन नियम, कुन प्रावधान अन्तर्गत आरोप लाउने हो पहिले त्यो चाहियो।
अह,
हामीलाई दिएको क्षेत्राधिकार के छ भने त्यस्तो पाइएमा त्यो सोधखोज गरी अनुसन्धान गरी जानकारी गराउनु भनेर धितोपत्र बोर्डलाई जानकारी गराउनु भन्ने छ।
अह, अह, उहुँ, अह,
र हामीले सोधखोज गरे गत वर्ष मात्रै हामीले 60वटा कम्पनीलाई चेतावनी दिएका छौँ।
उहुँ, अह। यो चाहिँ चेतावनी मात्रै दिने तर कारबाही नगर्ने भन्ने।
नेपालको पुँजी बजारमा मलाई भन्नुहोस्, सुन्नुहोस् न, नेपालको पुँजी बजारमा तपाईँको एकै वर्ष 60वटा कम्पनीलाई कारबाही गर्ने चेतावनी दिने भने चाहन्छु नि कुरो हो।
अह, उहुँ, उहुँ,
211वटा कम्पनी छन् लिस्टेड, त्यो त अहिले थपिएका हुन्।
त्यसमध्ये 60वटा कम्पनी भनेपछि हरेक सूचीकृत कम्पनीको आन्तरिक सुशासन कायम गर्नका लागि हामीले आफ्नो क्षेत्र आफ्नो साधन स्रोतले भ्याएसम्म गरेका छौँ। र त्यही अन्तर्गत अब धितोपत्र बोर्डले पनि हाम्रो सिफारिस अन्तर्गत केही कारबाही अगाडि बढेको देखिन्छ नि त, बढाएको पनि देखिन्छ नि। किनभने तपाईँले बाहिर बसेर आक्षेप लाउनु र भित्र बसेर त्यसमा सपोर्टिङ डकुमेन्ट हेरेर विथ प्रमाणसहित काम गर्नु त फरक छ नि। हामीले प्रमाण खोज्ने कोसिस गर्छौँ, त्यो भेटिएसम्म हामीले कारबाही नै गर्छौँ। अब तपाईँले देख्नु भएको छ हरेकलाई हामीले कतिपय ब्रोकरलाई कारोबार गर्न नै रोक लगाएको अवस्था देख्छौँ, कतिपयको सेयर चाहिँ कारोबारमै बोक लागेको अवस्था देख्छौँ, कतिपयको तपाईँको के साधारण सबै सराएको देख्छौँ।
रोका पनि गर्नुभएको छ।
यो आर्थिक वर्ष त तपाईँले सोध्नुहुन्छ भने कतिपय कमर्सियल ब्याङ्कका सिओहरूले हामीलाई थर्काएको अवस्था पनि हो व्यक्तिगत रूपमा। तर पनि व्यक्तिगत रूपमा थर्काए पनि हामी आफ्नो किसिमले जान्छौँ भनेर हाम्रो ऐन नियम र कानुनको पेरिफेरीभित्र रहेर उहाँहरूलाई चेतावनीसम्म दिएका छौँ। हामीले गर्ने काम गरेका छौँ र त्यसको परिणामस्वरूप अहिले धेरै कन्सियस भएको पनि अवस्था हो नि। तपाईँले देख्नु भएको छ नि, सानसाना कुरा कुनै विवाद भयो झगडा भयो भने हामी त्यहाँ चिठी आउँछ नि अहिले, त्यो किन आएको त? उहाँहरूलाई त्यो सुशासनमा डराउने तर्साउने होइन, त्यसलाई चाहिँ हामीले नियममा ल्याउने हो। मान्दै मानेन हामी कोसिस गर्दै जाने हो, मान्दै मानेन भने मात्र अन्तिम औजार प्रयोग गर्ने हो कि। त्यही कारणले हामीले त्यो यो सुशासित हुने वातावरण दिनुपर्छ। किन उहाँहरू हेबिचुअल छैन नि। कतिपय तपाईँ भन्नुहुन्छ तपाईँले के अरे मिटिङ बसेको यति दिनमा खबर गर्नुपर्ने भने ओहो सर थाहै पाएन नि त, पहिले त यति दिनमा गऱ्यो भने त अहिले नयाँ आयो, मिस्टेक भयो, गल्ती भयो, भुल भयो, अब यसपालिलाई लास्ट अन्तिमचोटि मौका पाउँ भनेर त्यो उहाँहरूले गरिराख्नु भएको छ। त्यो भनेको व्यक्तिले संस्थाले दोस्रो वर्ष फेरि गऱ्यो भने अनि बल्ल तपाईँले पनि जस्तो हुन्छ होइन। हामीले त फलोअपमा त बसिरहेको हुन्छौँ नि। त्यो कारणले अहिले जुन तपाईँ सूचीकृत कम्पनी छन् ती कम्पनीहरू अलिकति सचेत भएको अवस्था हो। त्यो छ।
हस्, thank you so much Saud sir, कार्यक्रम बुल्स एन्ड बियर्समा आइदिनु भयो, अमूल्य समय दिनुभयो।
हस्, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यो नेपालको पुँजी बजारलाई अगाडि बढाउनका लागि यहाँहरू सबैको के अरे सकारात्मक पहल हुनेछ र हाम्रो यो अनलाइन नयाँ आउने वेबसाइट, यो वेबसाइट आइसकेपछि हामीले लन्च गरिसकेपछि कमेन्ट नहुने गरी अहिले नै जे जति फिडब्याक छ त्यो पनि पाउन सकिएला,
जस अब नेप्सेलाई जुन आरोप लगाइरहन्छ, चर्चा परिचर्चा अलि बढी नै नेप्सेको भइरहन्छ, त्यो चाहिँ कम हुँदै जाओस्।
त्यो कम हुँदै जाओस्। हामी पनि हाम्रो क्षमतामा हामी विस्तार गर्दैछौँ, हामीले भोलि कमेन्ट नआओस् भन्ने किसिमले काम गर्नेछौँ भन्ने भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much.
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामीले नेपाल स्टक एक्सचेन्जका कार्यकारी प्रमुख अधिकृत चन्द्रसिंह साउदज्यूसँग कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।